Hi guys, welcome to my vlog. How are you? I hope you guys are well. आज हामी कहाँ जाँदैछौँ रे नानी?
हामी स्विडेन माल्मो
आज हामी स्विडेन माउल जाँदा के अरे माल्मो,
माल्मो माउल
मलाई भन्न माल्मो जाँदैछौँ। यहाँ यो चाहिँ सेन्ट्रल स्टेसन। हामी चाहिँ भर्खर यहाँ नानीकोबाट आइपुग्यौँ। यहाँ हाम्रो बाबु, नानी, बेबी, यहाँ हाम्रो सानो एरिक से हाई।
उहाँ टिकट काट्ने त
यहाँ हाम्रो एरिक त हिरो हो, यहाँ हेर्दै होइसिन्छ। अनि यो चाहिँ यहाँ टिकट काट्ने ठाउँ रे, ए सेन्ट्रल स्टेसन यो चाहिँ।
सेन्ट्रल
ए यहाँ त ब्रेडै ब्रेड गाइस, यहाँ त त्यो के अरे युरोपभरि ब्रेडै ब्रेड। अरे वाह, यहाँ चाहिँ पुरै झन्डा, यो डेनमार्कको झन्डै झन्डा,
लाग्ने
पुरै फुल फ्ल्यागको साथ।
हेर न, यही कति ठुलो
हेर।
ए क्रिसमस ट्रीहरू। मेरो बेबी यता होइसिन्छ।
ताई ताई ताई
हाम्रो सानो चाहिँ कराउँदैछ यहाँ।
ताई ताई ताई।
यहाँ आज पहिलोचोटि सानोको फर्स्ट ट्रेन 6 मन्थ हामी चढेकै छैन नि त।
ए केटो त अन्डरग्राउन्ड जानुभयो त, अन्डर वाटर ट्रेन।
ए अँ अन्डरग्राउन्ड। अनि हाम्रो पनि हामी क्यान आइकन
अँ कुरा गर्नै भएन
एकदम एक्साइटेड भयो हाम्रो सानो चाहिँ।
हो र
दादाको टोपी खाइदिएर, दादाको मोजा र टोपी खाइदिएर बसेको।
एउटा पानीको बोतल लिनु पर्ने थियो नि साँच्ची है, बिर्सिरहेको छ।
यहाँ 7-Eleven पनि रहेछ।
दाइ, 15 मिनट पुग्छ।
ए पहिला हाम्रो दिदी पनि सुरु जापान जाँदा 7-Elevenमै काम गर्थे, अहिले त गर्दिनँ। पोलिटी, यहाँ पोलिटी भनेर चाहिँ पुलिस हो गाइज। पहिला यो चाहिँ अब एरिकले सिकाइसकेको, बल्ल भन्न आएको मलाई बाबुको बाइक देखेर। पोलिटी
यिनीहरूको त ऊ रहेछ नि त, यो फ्रिज म्याग्नेट त यिनीहरूकै रहेछ त।
यहाँ चाहिँ यस्तो यस्तो
ए ब्यास।
ब्याज हो बेबी।
के
माया त्यहाँ एरिक हाई भन्छ। Hi, my name is Eric Neupane भन त, होइन
What is your name?
भन्छु।
नाम के हो एरिक?
हाम्रो एरिक चाहिँ छोरी मान्छे जस्तै लजाइसिन्छ गाइज। यो चाहिँ यहाँ बाहिर चाहिँ हो है।
अभिनव जस्तै हो।
यहाँनिर चाहिँ यसरी टिकट काट्नुपर्छ, यहाँ हुन्छ।
Malmo
मलाई मालभोग भन्न आउँछ
Malmo Malmo
यहाँ। हजुर यहाँ खानेकुरा चाहिँ पाउँदैन एरिकलाई कहाँ।
Malmo central, Malmo Facebook, Malmo.
यहाँ सिट पनि चुज गर्नु पर्दो रहेछ,
कतिचोटि आयो?
नानीहरूले गर्दै होइसिन्छ। अनि यहाँ चाहिँ यस्तै छ गाइज। यो चाहिँ रेल स्टेसन, यहाँ रेलको लिक। अब हामी जाने। ऊ कोपेनहेगन छ त नानी। ए यो त कोपेनहेगन स्टेसन पो हो त।
हामीले सिट काटेको छैन।
ए हामी उभिएर जाने त होइन।
चेक आउँछ नि।
ए
हामीलाई आउँदै आउँदैन
ल,
ओ my God,
ल्याङ्ग्वेजै आउँदैन।
त्यो चाहिँ हाम्रो लोकल ट्रेन हो, यो चाहिँ हाम्रो रिजनल ट्रेन।
ए हजुर, ए ओके। त्यो चाहिँ लोकल ट्रेन चाहिँ गाइज, यो चाहिँ कहीँ जाने लङ टुरको ट्रेन चाहिँ यो हो। त्यो लोकल चाहिँ कहाँ कहाँ जान्छ नानी?
लोकल हाम्रो घर अगाडि घर त्यो हामी अहिले बसेको ठाउँ भन्दा
ए घर अगाडि जान्छ? हजुर
त्यो जुन बस स्टप छ नि, 2-3 स्टपमा उतापट्टि छ।
हजुर। ए त्यो लोकल चाहिँ। बाबु हजुरलाई कस्तो फिल भइरह त?
रमाइलो
रमाइलो। नानी हजुरलाई
मलाई यसलाई जाडो भयो जस्तो लागिरहेछ।
हजुरलाई जाँदा यो क्यानाडियन हो नानी, यो केही ओढ्दा नि ओढ्दैन। यो बेबी हजुरलाई कस्तो लागिरह?
ए दामी।
दामी। ल ठिक छ। यहाँ चाहिँ यस्तो पुरा हुँदो रहेछ। यहाँ चाहिँ सिटी पनि बजाउँदो रहेछन् गाइस, यसरी सुर गरेर। यहाँ हाम्रो एरिक कस्तो लागिरह?
रमाइलो होइन,
के गरे पुर्र गऱ्यो।
फुर्र गरेर एरिक दादालाई।
यसलाई रमाइलो लाग्यो।
यसलाई त रमाइलो, यो त ट्राभलर भइसक्यो।
ए कस्तो चाहिँ लागिरहेछ, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ हाम्रो सानालाई। यहाँ भन कस्तो लागिरहेछ तिमीलाई, भन त कस्तो लागिरहेछ?
हेर न, गुड जब भन्यो, हाई भन्यो न, हाई भन्यो
गुड जब भन्यो।
हाई भन्छौ।
न।
लोकल ट्रेन गयो अहिले नानीहरूको घरतिर उता जान्छ। यहाँ यो चाहिँ
लोकल एन्ड इन्टरनेसनल।
यो चाहिँ इन्टरनेसनल, यो चाहिँ अर्को कन्ट्री जान्छ। यसले बेबी यसले पोख्ला है। हाम्रो ट्रेन आयो गाइज, अब हामी यसैमा चढेर जान्छौँ। ए यता खाली खाली रहेछ,
भनेको
हामी अलि अगाडि नै जानुपर्ने भयो।
हामी फर्स्ट क्लासै छिर्दिने हो। अब
उताबाट जाउँ नभए ऊ मान्छे यतैबाट जाउँ न, त्यहीबाट चढेर ल जाउँ। यहाँबाट जाने, ल छिटो आइज, छोड्ला हामीलाई। ल यहाँ हामी जाँदैछौँ, यहाँ मान्छे जाँदैछन्। यहाँ नानी र दाइले दुईजना भएर लाँदै हुन्छ। यो चाहिँ फर्स्ट क्लास गाइज, यो चाहिँ अलिक हुन्छ। यो चाहिँ हाम्रो निर्विकको फर्स्ट टाइम। एरिकको कति टाइम? एरिकको कति टाइम यो?
स्विडेन सेकेन्ड ट्रेन।
अँ नै ट्रेन।
ए ट्रेन त कति कति एभ्री विक।
ए हाम्रो एरिकको चाहिँ एभ्री विक हो। गइस हजुर नि। हाम्रो निर्विकको चाहिँ first time. Oh my God, oh my God, जय प्रभु। ए यहाँ त यस्तो गाई जस्तो हुँदो रहेछ यहाँनिर। ओ मामा, मेरो बेबीले कति पातली मान्छेलाई उ गर्दैछ। यसको बाथरुम पनि पुरै ढोका त कस्तो राम्रो रहेछ है, सर जाँदो रहेछ।
यो त अनि इन्टरनेसनल ट्रेन हो नि त।
ए हो र, ओके।
स्विडेन गएपछि इन्टरनेसनल हुन्छ।
अँ इन्टरनेसनल भइहाल्यो। हाम्रो सानोहरूलाई ए माथि माथि राखिदिउँ बरु, लगेज राख्ने ठाउँमा। हाम्रो एरिकलाई चाहिँ फेरि यतिखेरै भोक लागेर
किसमिस खाने
यहाँ किसमिस खाने रे होइन।
अब यसलाई लिएर जाउँ,
किसमिस यहाँ उहाँ छ, उहाँ अर्को स्टेसनमा छ। ल अब हामी कहाँ राख्ने नानी?
अब बोकेर लिएर जाने कि स्टोर दिने, यत्तिकै राख्दा त हुन्छ।
ए अनि हामी अन्तै बस्ने।
तर ल बेबी
ल हामी चाहिँ अहिले यहाँ ट्रेनमा चढ्यौँ, क्यारे माल्मो ए स्विडेन जान लागेको।
कहाँ जानु लाग्यो अरे?
यहाँ यी नानीलाई देखाउँछ बाबुलाई, यहाँ बाबु
ल यसरी
खानुपर्छ
एरिक,
एरिक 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 हाई भन्छ।
उसलाई चाहिँ यस्तो ट्रेनमा चढेपछि खानुपर्छ क्या।
एरिक हामी कहाँ जानु लागेको?
स्विडेन भन।
के थाहा खानु पायो भयो।
ल यहाँ देखाइछ बाहिर बाहिर।
निर्विक, निर्विक हामी कहाँ जानु लागेको रे?
निर्विकको फर्स्ट इन्टरनेसनल ट्रेन।
निर्विक, निर्विक हामी कहाँ जानु लागेको रे?
सानो कहाँ जान लागेको? गनी जान उसले रेकर्ड मात्रै किन नै हुन्छ नानीलाई त।
त्यो चाहिँ तल माथि यताउता हुन्छ कि
यो
यहाँ ए
खाऊ त खाऊ खाऊ,
तलतिर भने
ए
त्यही राख।
त्यो चाहिँ रेकर्ड फोटो पनि खिच्न मिल्छ नानी त्यहाँबाट।
त्यो होइन, माथि तल हुन्छ कि त्यो
ए ए ओके ओके
त्यो चाहिँ माथि तल अनि यता
अनि त्यो त्यत्तिकै स्टेबल भइरहन्छ।
म त ए ए ओके
यता घुमाएछ भने बाबुतिर उता अर्को
घुमाउनु मिल्छ सही सही
ल ल ल
म काट्छु त के के भने हुन्छ।
होइन म ट्राई गरिरहेको छु।
अँ ठिक छ ठिक छ, केही छैन गर्छ।
निर्विक
ओ दिदीले बोलाएको छ हेर त, उसलाई उहाँ देखाएको छ, ऊ एकदम एक्साइटेड भएको छ निर्विक फर्स्टचोटि ट्रेन चढ्न पाएर। यसको चाहिँ दुइटा उ गरिदिनु पर्छ baby. First, oh my goodness, first international train, first international plane. Eric मामुलाई हेर त, मुमालाई हेर त, हाई भन्दैछ कस्तो होइन।
एरिक, हाई एरिक, यता हेर न, यता हेर ल।
तिम्रो तिख देखाइदेऊ, तिम्रो तिख देखाइदेऊ।
हाई भन्छ।
हाई
बाबु
कोर स्टाइल अनि त्यसपछि
निर्विक, त्यसलाई त देखाउनु।
उता हेर त, दिदीलाई हेर।
एयरपोर्ट यही हो र?
अँ एयरपोर्टकै जस्तो छ हेर।
यो उसो फिल्स अगाडि हो होस्टेल।
ऊ दिदीलाई हेर, कहीँ हेर्दैन नानी। हाई भन्छ दिदीलाई।
बसा स्टाइल हेर न अझै।
ऊ त्यो चाहिँ समुद्र गाइस, हामी चाहिँ समुद्र कटेर त्यो तलबाट पानी तल तलबाट यहाँ ट्रेन जाँदो रहेछ।
यो चाहिँ आइल्यान्ड हो कि फोरवर्ड
टक्क निस्क्यौँ हामी चाहिँ पानी मुनि मुनिबाट निस्केर टक्क माथि आइपुग्यौँ।
ए के गरेको बुढो, मेरो हात बैठो
अब ब्रिज आउँछ यहाँनिर। ए उताको चाहिँ पुरै समुद्र हो, त्यहाँ मान्छे बसेर मैले जुम गरिनँ। त्यो पुरै समुद्र अलिअलि देखिरह। हामी चाहिँ समुद्र मुनिबाट आएको। टक्क बाबाले सिसा हुन्छ हो भन्दै हुनुहुन्थ्यो, सिसा त हुँदैन यहाँ। ल ल हामी चाहिँ ब्रिज मुनि मुनि यहाँ ब्रिज देखिन्छ गाइस।
ए मुनिबाट जाँदो रहेछ है, पुल मुनिबाट। मैले ख्यालै गरेर हिँड्छु त। ए यो माथि रोड हो, तल चाहिँ
माथि त रोड हो त।
माथि चाहिँ गाडीको लागि होला,
यहाँ तल पुरै गाइज, तल पुरै पानी पानी छ।
समुद्रमा रोड होला।
समुद्रमाथि पुल, समुद्र तल
देखि आयो त मालमा, त्यही त भनेको।
समुद्रमाथि पुल छ। यो चाहिँ पुरै समुद्र कति लामो रहेछ, ठुलो हो है यो इन्टरनेसनल
अरू नि त प्लेनबाट देखिन्छ नि, क्या दामी।
प्लेनबाट दामी देखिन्छ।
प्लेनबाट।
हाम्रो एरिक चाहिँ खाएको खाइ गाइस। एरिक यहाँ भाइलाई हेर्दै हाँस्दै। एरिक स्माइल,
स्माइल गर।
हाँस्थ्यौ रे, हाँस्थ्यौ रे, फोटो खिचिदिने रे। हाँस्थ्यौ न यदि उता हेर, हाँस, उता हेर।
हाँसिदेऊ।
ऊ स्विडेन आयो, ऊ के अरे त्यहाँ झन्डा लाग्ने रहेछ,
कस्तो राम्रो। ल अब पुल,
अँ त्यही त, अब यता स्विडेन लाग्यो।
पेन्ट गरेर रहेछ डेनमार्कको र स्विडेनको।
अब हामी चाहिँ स्विडेन आइपुग्यौँ। समुद्र कटेर टक्क अब ब्रिज आयो, स्विडेन आयौँ।
मैले हेर्न पाएँ क्या म झन्
यहाँ हाम्रो सानो साना ऐ सानो निर्वी सीमामा कता हेरिरह। ल हो स्विडेन स्विडेन।
कहाँ तिम्रो पहिला
यता सिपहरू यता स्विडेन गाइज, हामी स्विडेन आइसक्यौँ।
स्विडेन आएको तिमी?
स्विडेन।
गाह्रै छ
के गर्नु अब?
आमामा यो त पुरै कस्तो यस्तो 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 नाचे जस्तो देखिँदो रहेछ है आँखाले।
ऊ त्यो बिल्डिङ देखाएको छ नि त्यो उता कोपेनहेगनमा।
हजुर
पानी चाहिँ एक्स्ट्रा भारी कसले बोकिरहन्छ र क्या,
बाबुले एरिकलाई ज्याकेट लगाइदियो होइसिन्छ। एरिक दादाको कति राम्रो ज्याकेट, कति कान बन्द भएको है,
त्यो भित्र र बाहिरको उ भयो।
कस्तो राम्रो आयो लाई। ऊ चाहिँ एक्साइटेड भएर ताता र
लास्ट देखि थालेको थियो र त्यहाँ
है बाबु, त्यही भएर यहाँ आइकन कति उ
बाई बाई को गएछ अरे,
कसले
के अरे नानी?
बाई बाई को गएछ अरे।
एरिकु हाई भन्दैछु। हाई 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 हाई। यहाँ चाहिँ हाम्रो एरिकु।
Welcome to
अब हाम्रो ए आइसक्यो, welcome to Sweden आयो हाम्रो बाबुको मोबाइलमा।
स्विडेन भनेर आएछ मोबाइल। त्यो नेटवर्क चेन्ज भयो नि त।
हजुर यहाँ नि नेट चल्छ हजुर, फोन हुन्छ हुन्छ है, एउटै हुन्छ है नानी, किनभने सबै युरोप एउटै छ नि।
हाम्रो त जहाँ गए नि त्यो एउटै हो।
हाम्रो पनि त्यो टोरन्टोहरू यता होइन, यो त कन्ट्री नै फरक हो नि।
यहाँ पनि चल्छ नि हाम्रो पनि, तर मैले नचलाएको भए त रोमिङ किन अन गरेन?
ओ यो चाहिँ यहाँकै लोकल होला होइन नि, त्यो चाहिँ फेरि लोकल ट्रेन। बाबुले टक्क रेडी पारिदिइसकेको छु।
हुन्न हुन्न छोरो एरिक
एरिक हामी तिमी कहाँ आएको? स्विडेन आएको होइन? भोलि त्यहाँ डे केयर गर लुकासलाई म त स्विडेन गएको भन ल।
कहाँ गएको भनिन्छ र एरिक भन त, मस्त हेरिराखेको छ बेबी। हजुर कता
उयो हो कि यहाँको सपिङ मल स्विडेनको
कुन नानी?
उयो
यो चाहिँ कालो चाहिँ यहाँ सपिङ मल गाइड,
के अरे यहाँ स्विडेनमा नि कस्को छ नि,
अहिले हामी त्यतै जान्छौँ। सस्तो ए कसको?
कस्तो
ओके
ए अहिले नयाँ खोले अरे के।
ए कसको फिस। यहाँ एलिभेटर कस्तो अर्कै खालको रहेछ है, उस्तो बढी आउने के, अरू त माथि सरल जान्छ, यहाँ चाहिँ यसरी आउने एलिभेटर पनि।
हजुर
ओ दाइ अर्को गएको छ, अब हामी जाने। ओ my goodness कस्तो मजाले आउँछ।
खोइ यसरी माथि पो गर्नु।
माथि हजुर गयो
मामा गन, मामा गोइङ।
मामा अप।
मामा तल फेरि
ओ मामा त तल त फेरि किन गइसकेको थाहा भएन, 150 कि ल किन तल गइसकेछ उहाँ, लिन गइसकेको होला भित्र एउटै ट्रेन भनेर।
अब आउनुहुन्छ।
अब आइसक्यो।
ए
वा यो त कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ त, किन गइसकेको जस्तो लाग्यो हामीले लिन गइसकेर।
कसो gap?
Welcome to Sweden guys, हामी चाहिँ स्विडेन आइपुग्यौँ। ल एरिक welcome to Sweden या भनिदेऊ। भन न बाबु, हजुर स्विडेन आइपुग्दा कस्तो फिल भयो?
सेकेन्ड टाइम रमाइलो भयो।
स्विडेनै आइपुगे जस्तो लाग्यो। नानी हजुरलाई कस्तो लाग्यो?
अब होइन ल्याङ्ग्वेज चाहिँ अलिक फरक फरक देखिरहेको छ तर ए अँ के माल्मो भनेको माल्मो चाहिँ सेन्ट्रल स्टेसन हो।
हो यहाँ
त्यहाँ चाहिँ यहाँ अब यहाँबाट हिँडेर पुगिन्छ, नभए बसमा गए नि हुन्छ।
ओके, हामी चाहिँ एक स्टेसन अगाडि। ओ मेरो बेबी चाहिँ फेरि बाबु मलाई मजा लाग्यो जस्तो छ लिफ्टमा जान। यो लिफ्ट चाहिँ फेरि कस्तो उल्टो लिफ्ट भएको भएर है। बेबी किन हजुर गइसकेको, किन गइसकेको?
तिमीले भिडियो बनाउँछ भने टेढो हुन्छ नि।
कस्तो मजा रहेछ है यहाँको त, लिफ्टै कस्तो खालको रहेछ कि यहाँको लिफ्ट।
राइट ठाउँमै होइन, माल्मो सी भनेर राखेको थियो तर चेन्ज गर्दैछ कि।
ए राइट ठाउँ यहाँ
यो चाहिँ चर्च होला यहाँको होइन।
यहाँको चर्च, यस्तो चर्च रहेछ यहाँ।
त्यही भएर नि सी भने होला नि त नि, होइन? चर्च अगाडि भएर
यहाँ चाहिँ साइकल, युरोपमा चाहिँ धेरै साइकल हाँक्दा रहेछन् गाइस, जो पनि साइकल।
माल्मो चर्च।
ए हाम्रो सानो यहाँ,
डेनमार्कभन्दा अलिकति ओपन देखिन्छ है स्विडेन।
हजुर हाम्रो पनि यस्तै ओपन छ बाबु।
हामी कता जाने पुग्यो?
यहाँ त पुरै साइकल, यहाँ डेनमार्क र यहाँ त साइकलै साइकल।
हामी त पछि पछि जाने।
ओ हेर्नु त्यहाँ साइकल स्टेसन
त्यही भएर यहाँ त साइकलै साइकल स्टेसनै साइकल स्टेसन हुँदो रहेछ।
के अरे उतातिर वकिङ स्ट्रिटतिर त्यता जाऊँ न हुन्न?
हुन्छ यहाँ चाहिँ उहाँ हाम्रो एरिकुलाई चाहिँ दुईचोटि खाँदै हिँड्दै हाम्रो निर्विकलाई चाहिँ
उसलाई फेरि खानै पऱ्यो।
स्न्याक्स
नेने आइरह।
यो
वाउ, स्न्याक्स स्न्याक खाँदै
या दिबुस दिबुस बुस जाने, बुस चढ्ने लाग्यो।
हामी चाहिँ यहाँ अब हिँड्दै गइरहेछौँ। कस्तो मजाले लाइटहरू हालिरहेको के है। ओके, कस्तो राम्रो।
मेरो चाहिँ
हाम्रो सानो चाहिँ यहाँ सुत्यो। सानोलाई welcome to Norway भइसक्यो।
त्यस्तो
अब हामी त्यता जाने के बेबी छैन, झिक्दै त माथि राखिदियो हो अहिले भर्खर रोकेको किन झर्दैन बाबा, म छु नि।
त्यस्तो झिक्दैन नि त्यो बुबु त्यो झिक्यो भन्दाखेरि झर्छ कि त्यहाँबाट भनेर।
ल मेरो बेबी यता आएछ
क्रिसमस मार्केट जाने, क्रिसमस मार्केट जाने हामी स्विडेनको त्यसरी।
हो। अब हामी स्विडेनको क्रिसमस मार्केट जाने। यहाँ चाहिँ यहाँ हेलिफ्याक्समा जस्तै बस हुँदो रहेछ यहाँ चाहिँ टक्क। ओइ रातो भइसक्यो छिटो। ल मेरो बेबी नानीहरू अगाडि। ओ my goodness, यहाँ चाहिँ एकदम रमाइलो गर्दा हुँदो रहेछ क्रिसमसमा, पुरै लाइटै लाइट है।
अलि फरक छ डेनमार्क भन्दा, यो अलिकति फरक के।
ए ए त्यही भएर कस्तो राम्रो। ल ल यहाँ यिनीहरूले चाहिँ पुरै पानी दिइरहेका छन् रहेछ यहाँ। Sweden, welcome to Sweden.
Walking street छिर्यौँ है हामी अब।
अब हामी चाहिँ वाकिङ स्ट्रिट छिर्यौँ।
यिनीहरूको
फ्रिज म्याग्नेट अहिले हेरौँ ल बेबी, यहीँ हुन्छ।
ए फ्रिज म्याग्नेट
ओके, फ्रिज म्याग्नेट बाबु पानी नजिक गरेर। यहाँ चाहिँ पुरै एउटा साइकल एकजनालाई जुन हाम्रो एरीको चाहिँ खाँदै होइसिन्छ। के हेर्ने?
गीत गाइरहेको के छोडिदिने
ए सरी, बुट गाइज, बुट सुट लाउने भयो यहाँ टक्क छ।
गीत गाइरह।
क्यानाडाको स्टोरहरू देखाएको छ, बुट्सहरू क्यानाडियन हो।
ए खोइ हामी चाहिँ वाकिङ स्ट्रिटमा हिँड्दैछौँ।
नेपाली रेस्टुरेन्ट होला यहाँ त,
यता नेपाली रेस्टुरेन्ट छ नि, दाल भात चाहिँ देखाइदिउँ। बेबीहरू टक्क सुत्दै उठ्दै, कोही बेबी खाँदै।
यहाँ त नेपाली रेस्टुरेन्ट होला खासमा
एलो
होला भनेको। यहाँ यसो खोजेर थाहा हुन्छ।
छोडिदेऊ न बेबी, किन खोज्नु पर्यो तिमीलाई चाहिँ?
के
नेपाली रेस्टुरेन्ट यहाँ आएर नेपाली खानु त अब
त्यही भने मेरो बेबी
होइन भनेकै होला कि मैले चाहिँ त्यो उसमा मात्रै
घरै बनाएर खाइदिएको
हवाई पोकेर
अलिकति
दामी रहेछ यहाँ चाहिँ।
अब कहाँ
ला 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 ला, I am here guys.
पानी यसले खायो एउटा
त्यहाँ त्यो बुटहरू छ, केही न केही हिस्ट्री छ है त्यो बच्चाहरू मरेको केही त्यो केही वारको हिस्ट्री हुन्छ कि त्यो
अबे ए अँ कोही स्कुलको ड्रेस है, कोही स्कुलमा
गुगल म्यापमा
त्यही भएर त्यहाँ बच्चा समात भनेर डुबेर मर्यो होला कि। अँ यहाँ चाहिँ के यहाँ बच्चाहरूको केही देश सेस भयो भनेर चाहिँ त्यही सुजहरू होइन, बुटहरू हुन्छ। बन 1900 रहेछ।
मान्छेको नाम लेखेको छ।
यहाँ चाहिँ कसैको डेथ भएर चाहिँ यसरी
राखेको।
रहेको हुन्छ।
अनि
ल सँगै राख्छु।
त्यसको निदाइरहेको छ बेबी। यहाँ हामी चाहिँ यहाँ फोटोसुट गर्दै होइसिन्छ नानीले। हामी चाहिँ क्रिसमस मार्केट आइपुग्यौँ यहाँ टक्क।
यो के त घुमिन्छ त
यहाँ हाम्रो नानी यहाँ पुरा एरिकलाई गर्दै होइसिन्छ।
त्यो ट्री हेरेर स्विडेनको ट्री किन्थ्यो
ए स्विडेनको ट्री यहाँ चाहिँ यसरी ट्रीमा नि बक्स फल्छ गाइज।
म गिफ्ट
दुईजना
त्यो नसुन्ने आँखा नदेख्ने
के बाबा एरिकले के हो अरे उ त्यो गिफ्ट के देखि देखि कति धेरै के रहेछ
के ए एरिकले गिफ्ट भनिसकिसो
बाबा। यो खुसी भएन माङ्गे के हो अरे।
उहाँ माथि गेवा भने गिफ्टै गिफ्ट भएर के बेबी। यहाँ चाहिँ मुरीका डल्लाहरू जस्तो छ, तिलौरा बना जस्तो छ। ए यहाँ तिलौराका चक्लेट क्रिसमसमा। ए
ए यो ऊ त यहाँ पनि पाउँदैछ
अघि बाबु अघि नानीले किन्छ।
होइन?
यहाँ
हो यो त लोकल खानुपर्छ यो त।
चाहिँ हेर्दै अन्डै अन्डा हालेको ब्रेड जस्तो छ। बेबी टच गर्नु हुँदैन होला।
चुरोस खाने भाउजू, चुरोस
चुरोट चुरोट अरे
चुरोस भने चाहिँ अस्ति मैले भने लामो कि त्यो तारेर उ गर्छ नि।
लामो
हुन्छ।
कसले हो ठुलो? कसले?
हाम्रो एरिकको चाहिँ हाँस्दाखेरि यस्तै हुन्छ।
हेर्न आफै लडेर
एरिकको चाहिँ चिप्लेटी खेल्दै ल रेडी 1 2 3 गो। ल come on come on Eric, come on come on come on come on. Wow ल गो गो।
फेरि गरिदिनु अरे।
यो उसलाई एकचोटि गरेपछि चाहिँ फेरि
आफै चढेर यताबाट चढ्ने हो।
वान्स मोर।
छैन।
ल come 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 on come on come on.
ल फेरि अब आफै धाउनु।
कति ह्याप्पी। हामीले के को जुस लिएर आएछ? Hot juice, Apple ग्लुक।
hot ग्लुक भन्छ कि।
ल ल सबले 1 2 3 भन्छ।
ल ल इन्टु मिन्टु चाइनो गु।
1 2 4।
Come on Eric, come on come on baby, come on come on come on.
ल 1 2 3 Into Mintu Pintu.
यहाँ एरिक दादाले गेम खेला देखेर सानो छोरी उठिसकी। उसको आँखा भिनाजुलाई मात्रै छ। भिनाजुले के खाइसकेको छ
भिनाजुले हेर्न पाएन मिसुक्कै साँझिहाल्यो।
उसले। भिनाजुलाई देख्नु उसलाई एकदम उसको फेभरेट भिनाजु। भिनाजुलाई हेर्ने बित्तिकै स्माइल, दिदीलाई हेर्ने बित्तिकै बोकिसो। ओके गाइज, अब चाहिँ हामी यहाँ खाजा खाएर विन्ड मिल हेर्न गइरहेको छौँ। हामी चाहिँ हिँड्दै हिँड्दै, त्यो चाहिँ सबैभन्दा पुरानो मिल।
यो पुरानो सबभन्दा पुरानो
यहाँ चाहिँ हावाबाट बिजुली उत्पादन हुन्छ। यस्तै छ यहाँ। यो यहाँ स्विडेनमा, स्विडेन यहाँ टक्क। र एउटा कुरा, यो युरोपमा प्राय मान्छेले कोटै लाउँदो रहेछन् गाई, त्यो ज्याकेट भन्दा नि प्राय सबले कोट लाउँछ। ओके, हामी जाँदैछौँ म्याप हेरी हेरी। यो चाहिँ कुकुरको कपाल काट्ने ठाउँ, त्यहाँ कुकुरको कपाल काट्दैछन् म 3-4 जना मिलेर काट्दैछन्।
फाइदा त यो पो रहेछ बिजनेस।
त्यस्तो बिल्डिङ हुन्छ यहाँ चाहिँ।
बिजनेस त त्यो पो रहेछ नि दामी। पैसा मान्छे कहाँ गर्नु बढी अरे।
यहाँ दुईजना निदाइछ गाइस,
के खानु
दुईजना निदाएर
एरिकले ध्यान यत्रो
हाई मामा भन्ने त,
न न न न दियो के यो खोल, यो निकाल आँखा त फुट्यो यो।
हाई मामा भन्दा
म ल ल म यहीँ छु ल
होइन हाई
मै छ अरे।
हाई मामा हाई मामा
ल ल ल ल ल।
मान्छेले पनि साइकल लाग्ने हेर्छ न। आइपुग्नु लागि कस्तो राम्रो बाटो रहेछ है यो।
अरू
ल ल ल ल
यसले कति क्याप्चर गर्छ त्यति हेर्छु, वाइड एङ्गल पनि यस्तो क्याप्चर गर्छ।
सबै। Okay, we are finally here. कस्तो हुँदो रहेछ है पहिलाको जमानामा नि सब बनाएर।
कति धेरै डार्क रहेछ।
कति धेरै डक रहेछ यहाँ चाहिँ, डक डक डक।
एरिक उठेको भए सही खेल्थ्यो।
दुइटाको त हाँस जस्तै आइरहेको छ।
क्या बेबी त्यस्तो नभन्छ। काग चाहिँ आयो यहाँ, हाम्रो बाबुले खाना दिँदै होइसिन्छ।
अघि बाबुहरूको ब्रेड कौवामा
नदिनु है, दिन पाइन्छ कि पाइँदैन?
पाइन्छ र यिनीहरूलाई चाहिँ फल्दै
कौवै कौवा बाबु।
नगर्नु के तपाईँ कौवाको राजा।
अट्याकै हाल्न त
बाबु यिनीहरूले त उ गर्छ है यो कौवाले त।
त्यस्तो छ त खासमा क्विनको त्यो चारवटा खतरा कौवा
Okay, we are in finally back. यहाँ चाहिँ यस्तो खालको डिजाइनको घरहरू सब
चेल्सी काम गर्दै गर्दैन।
सपोर्टिभ गरेर ल बनाउँदो रहेछन् गाइज। झिलिमिली क्रिसमसमा युरोप, नर्वे, ए के अरे हामी स्विडेन। त्यहाँ मलाई उस्तै नबाट के अरे भन्नै आउँदैन।
नर्वे भनेर के होइन, अर्कै कन्ट्री थपिन्थ्यो।
त्यो यतातिर
भयो अन्त।
भने ए हामी जानेवाला छौँ।
कस्तो मजाले त ऊ भनेको हाम्रो जाने प्लान क्यान्सल।
हामी जाने थियो त्यही भएर। गोबी गोबी नि त गोबी गोबी
हजुर यहाँ गोबी पाइन्छ अरे। ए गोबी गोबी रहेछ। यिनीहरूले क्रिसमस गिफ्ट झोलाभरि लिएर आयो गाइज।
ह्यान्डमेड रहेछ कि।
ह्यान्डमेड रहेछ। चिलाउँछ भाइ नानी मलाई त। र यहाँ चाहिँ बच्चालाई यसरी समातेर हिँड्नु रे, यो बुझिँदैन ल्याङ्ग्वेज चाहिँ के हो। कस्तो दामी कि पुरै। Also high मामु यहीँ छु है। मम्मा यार, मम्मा हेर। Like diamond in the sky, twinkle twinkle daddy mama star. How I wonder दामी है। यही हो
आउनु छैन।
सानो सानो। मामुले के भन्यो? मामुले के भन्छ? मामुले रुनु हुँदैन भन्छ होइन।
कस्तो दामी।
दामी लाग्यो ड्याडी। हामी चाहिँ घुमेको घुमे गाइस।
हामी चाहिँ घुमेको घुमे।
हामी चाहिँ यहाँ चुरोस खाने गाइस। चुरोस यहाँ चाहिँ चुरोस मिड सिरप 85।
सक्कर भने के रहेछ?
यहाँ दाइ र बहिनी हेर्दै होइसिन्छ के खाने भनेर। मलाई चाहिँ थाहा नै छैन के खाने। यहाँ पुरै क्रिसमस लाइटहरू। यहाँ हामीले सानी चाहिँ उठिसकेन, बाबु चाहिँ उठिसकेको छैन, भान्जा चाहिँ उसलाई भिनाजु त फेभरेट उसको। यहाँ बाबुलाई नछोडेर बिनाजु भन्छौ, बिनाजु। यहाँ चुरोस लिउँ। बाबु लिस न।
खानु न यो त्यही
किन म त धेरै लाइट हो। ओइ sorry
यहाँ केही चिनिने छैन।
guys, this is churros.
एउटा
Churros churros.
खान्छ।
के खान्छ?
Nice.
के खान्छ?
के पो कसरी नानी मिठो? कसरी बुढो? हाम्रो बाबु चाहिँ डाइटिङमा होइसिन्छ।
मिठो छ भन, मिठो छ भन्नु, मिठो मिठो मिठो।
हामी चाहिँ अहिले फर्क्यौँ गाइज। हामीले क्रिसमस मार्केट हेरेर स्विडेनबाट अब हामी डेनमार्क फेरि रिटर्न ब्याक।
हामी नर्वे जाने होइन?
अब यहाँ टक्क बाल्छन्।
अब सबै उस्तै देखिन्छ घर, के त नर्वे भने नि भाले दुइटै झारेको छ।
ड्राइभरै छैन यहाँभित्र। यता त पुरै मान्छे होइन, तर यो चाहिँ ड्राइभरै बिना के यस्तो यहाँनिर लेखिरहेको छ यसरी हाँक्ने भनेर देखाएको छ, तर यो अटोमेटिक कहाँबाट हाँक्यो थाहा छैन। यो चाहिँ बिना ड्राइभरको मेट्रो। मेरै फोटो आइरहेको रहेछ। मान्छे पनि त्यस्तो भिड त नहुँदो रहेछ, जस्ट राम्रो छ यहाँको मेट्रो चाहिँ। I saw in this station again. Okay, thank you for watching guys. Please subscribe my channel. आजलाई बाई बाई। भोलि हामी फेरि कहाँ घुम्न जान्छौँ म हजुरलाई अपडेट दिने नै छु, हेर्दै गर्नुहोला। Bye bye.